असफलता जिन्दगीमा धेरै खाइन्छ, असफलता मैले खाँदै आइरहेको, त्यही भएर खासै मलाई असर परेको छैन। मेरो बुढी चाहिँ अलिअलि रोइरहेको छ। म त जहिले पनि अब जो सान्त्वना, जिन्दगीलाई जहिले पनि सान्त्वना दिँदै हिँडेको मान्छे हो र योभन्दा पछाडि पनि धेरै काम गर्नु छ मैले। अब बरु घरमा गएर मेरो आमालाई सान्त्वना दिनु छ।
कमेडी च्याम्पियनले जब होस्टेल बसाल्न लग्यो त्यसपछि त अब म त श्रीमानसँग यस्तो हात थाप्ने होइन, त्यही भएर अब उहाँलाई कमेडी च्याम्पियनले होस्टेल बसाल्न लगेपछि अब चाहिँ मलाई कसले देला पैसा भन्ने त्यति बेला अलिकति दुःख थियो।
मैले कारको सपना, पैसाको सपना देखेको थिइनँ। म दर्शक, मेरो शुभचिन्तकहरूको माया खोजिरहेको थिएँ। त्यो माया 3 महिनाको जस मेरो विज्ञापन गरेँ, त्यो विज्ञापनमा मलाई रुचाइदिनु र हिमेशजी एउटा भोटले अग्रपङ्क्तिमा जानुभयो, उहाँ च्याम्पियन बन्नुभयो। हामी दुईजना पछाडि भए पनि, हामी खाली हात फर्के पनि एकदम सन्तुष्टि छौँ। वर्ल्ड टुर हामी एकदम मजाले घुम्नेछौँ।
स्वागत छ यहाँहरू दुवैजनालाई।
धेरै धेरै धन्यवाद छ। नतिजा पछिको यो आज पत्रकार भेटघाट कार्यक्रममा आउनुभएको यो सबै मिडियाप्रति एकदम सम्मान व्यक्त गर्दै, जसले यहाँबाट जुनसुकै मिडियाबाट पनि हेर्नुहुन्छ, मेरो शुभचिन्तक शुभेच्छुक सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु। त्यही हो। ए हुन्छ।
जस्तो खड्गबहादुर पुन सर, अस्ति नतिजा सार्वजनिक भयो 1 गते होइन, त्योभन्दा अगाडिको क्षण तपाईँलाई कस्तो लाग्दै थियो? त्यो नतिजा आइसकेपछि तपाईँमा के त्यस्तो परिवर्तन के आयो, त्यो थोरै बताइदिनुहोस्।
त्योभन्दा अगाडि पनि उत्सुकता नै थिएँ र अहिले पनि उत्सुकता नै भएको छु, किनकि तपाईँहरूको माया छ, यहाँहरूको सबैको साथ छ, सपोर्ट छ। म पहिले बारम्बार भनिरहेको थिएँ, म यहाँसम्म आउनु भनेकै जित्नु हो मेरो लागि। र असफलता जिन्दगीमा धेरै खाइन्छ, असफलता मैले खाँदै आइरहेको, त्यही भएर खासै मलाई असर परेको छैन। मेरो बुढी चाहिँ अलिअलि रोइरहेको छ।
यतिखेर म भाउजूसँग जोडिन चाहन्छु। भाउजूलाई चाहिँ कस्तो लाग्यो नतिजाभन्दा अगाडि? पक्कै पनि उहाँले अथवा विनरको ताज पहिरु हुन्छ भन्ने लागेको थियो अथवा के लागेको थियो? अनि त्यसपछिको नतिजापछि तपाईँलाई कस्तो अनुभव भयो?
होइन, ताज पहिर्नुहुन्छ भन्ने हामी ढुक्क थिएनौँ, म थिएन, किनभने किन
किन
किन ढुक्क हुनुहुन्थेन तपाईँ?
ढुक्क कसरी हुन्छ? यदि ढुक्कै हुन्थ्यो भने सिधै गएर किन प्रतिस्पर्धा गर्ने नि, सिधै गएर ल्याइन्थ्यो नि त, ढुक्कै भइन्थ्यो भने तिनजनासँग प्रतिस्पर्धा नगरेर ल्याए पनि हुन्थ्यो होइन र? हो त नि।
आक्रोशमा नआऊ है, ल भन।
त्यही भएर ढुक्क थिएन म, होइन, ढुक्क थिएन। तर आश चाहिँ जो कोही प्रतिस्पर्धीलाई हुन्छ, त्यो सबैको मनको अब इच्छा आकाङ्क्षा के हो
त्यही होला।
त्यो हो। तर अहिले पनि एकदम खुसी छु, किनभने उहाँ जसले पनि गेमको खेलमा एउटा विनर हुन्छ, त्यसमा अब हिमेशजी विनर हुनुभएको छ, उहाँलाई एकदम बधाई छ होइन। उहाँ विनर हुनु नि हामी सबै विनर हुनु हो, हामी आम नेपालीहरू विनर हुनु हो, मेरो श्रीमान पनि विनर हुनु हो। जति पनि कमेडी च्याम्पियनमा भाग लिनुभएको छ सबै एउटै हो, सबैको कला हो, सबैको कलाको सम्मान भइरहेछ।
हल्ला कम गर्न भनौँ न उता।
उहाँ मात्र विनर भएर उहाँलाई मात्रै सबैले सम्मान गरेको भन्ने होइन, सबैको सम्मान बराबर छ। त्यही भएर म एकदम खुसी छु।
जस्तै म्याडमले चाहिँ यो कमेडी च्याम्पियनको अवधिभरमा सबैभन्दा दुःखको पल सम्झिँदाखेरि चाहिँ कहिलेको पललाई सम्झिन चाहनुहुन्छ?
दुःखको पल त छै, मलाई त्यस्तो लाग्दैन।
सुरुमा छिर्ने बेला, मैले जागिर छोड्ने बेला कसरी खाने भनेर त्यो बेला थियो।
सुरुमा
जागिरको पनि थोरै अनुभव भन्नु सुनाउनु न।
रिजल्ट
त्यो चाहिँ थियो, किनभने अब त्यो कमेडी च्याम्पियनले जब होस्टेल बसाल्न लग्यो त्यसपछि त अब म त श्रीमानसँग यस्तो हात थाप्ने होइन, त्यही भएर अब उहाँलाई कमेडी च्याम्पियनले होस्टेल बसाल्न लगेपछि अब चाहिँ मलाई कसले देला पैसा भन्ने त्यति बेला अलिकति दुःख थियो।
जस्तो अब उहाँ प्रतिस्पर्धामा रहँदै गर्दा विभिन्न मिडियाहरूले तपाईँको फलो गरे होइन, अनि त्यो हुँदै गर्दा चाहिँ तपाईँलाई चाहिँ अब म पनि सेलिब्रेटी भयो जस्तो भयो कि अथवा के भयो, त्यस्तो के महसुस भयो त्यतिखेर?
हजुर, त्यस्तो म सेलिब्रेटी भएँ भन्ने जस्तो महसुस मलाई भएन। म जस्तो एउटा श्रीमानको श्रीमती हुँ, उहाँको नामको आधारमा मलाई फलो गरेको हो, त्यसैमा चाहिँ म चाहिँ एकदम खुसी छु, किनभने उहाँ कमेडी च्याम्पियनमा गएर कमेडी च्याम्पियनबाट नै हजुरहरू सबैले एकदम फलो गर्नुभएको, सबै मिडियाहरूलाई एकदम धन्यवाद भन्न चाहन्छु। त्यसमा म सेलिब्रेटी भएँ भन्ने मलाई त्यस्तो थिएन।
म फेरि अब खड्गबहादुर पुन सरसँगै जोडिन चाहन्छु। तपाईँले चाहिँ व्यक्तिगत रूपमा भन्दा टप थ्रीका अरू फाइनलिस्ट सुमन कोइराला र हिमेश पन्तलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
यो मैले पहिले पनि भनिसकेको छु धेरै ठाउँमा।
प्रश्न दोहोरिए जस्तो लाग्यो। अब यो पछाडि पनि मैले भनिरहेको छु। अब हामी तिनैजनालाई बधाई छ, विशेष बधाई हिमेशजीलाई छ। हिमेशजी र हामी अब एक वर्ष वर्ल्ड टुरमा सँगै हिँड्छौँ। त्यसो भए हुनाले योभन्दा अगाडि अब जस पुरस्कार पाउनु मात्र ठुलो कुरो होइन, हामी भर्खर सिक्न आएका छौँ। च्याम्पियनको एउटा मञ्चमा पाइला टेक्दै गर्दाखेरि हामी त्यो एउटा माहौलमा आउँदै गर्दाखेरि एउटा प्रतियोगिताको नियमलाई हामीले पालना गर्नु पर्थ्यो।
हल्ला भएको त
त्यो प्रतियोगिता सफल भयो र हिमेशजी एउटा भोटले अग्रपङ्क्तिमा जानुभयो, उहाँ च्याम्पियन बन्नुभयो। हामी दुईजना पछाडि भए पनि हामी खाली हात फर्के पनि एकदम सन्तुष्टि छौँ। वर्ल्ड टुर हामी एकदम मजाले घुम्नेछौँ।
अनि हिमेशजीको सबैभन्दा राम्रो पक्ष चाहिँ के लाग्थ्यो यहाँलाई? अनि सुमन कोइरालाको पनि भन्नु।
सटायर,
हजुर,
हिमेश पन्तको सटायर अनि उसको सुमन कोइरालाको क्यारेक्टर निर्माण अनि त्यसपछि जोकहरूको निर्माण।
तपाईँ आफ्नै चाहिँ विशेष म चाहिँ केमा अलिकति अब्बल छु भन्ने चाहिँ के लाग्थ्यो यहाँलाई?
मेरो स्टोरी टेलिङ र शैली नै हो।
यी सेवाहरू चलाउन जानेन अथवा भोटिङ गर्न जानेन भन्ने पनि तपाईँको गुनासो हो कि अथवा के हो त्यसमा अलिक?
गुनासो भन्नाले त्यो बाध्यता थियो।
हजुर, त्यसले गर्दा तपाईँ अलिकति कम मत आयो कि भन्ने।
गाउँ गाउँमा धेरै ग्रामीण क्षेत्रमा मलाई रुचाउने मेरो शुभचिन्तकहरू हुनुहुन्थ्यो। उहाँहरूले अब एउटा ई सेवाको प्रक्रियागत चिजलाई थाहा नभइदिएको हुनाले त्यो ई सेवा अब सहरमा हामीले त चलाउन जान्दैनौँ, गाउँमा के चलाउनु होला भन्ने कुराले, अनि अब अभियन्तालाई जोड्दाखेरि पनि अभियान पनि त्यो दुर्गम भएकै कारणले अभियन्ताहरू पनि जोड्न नसकिनु, हरेक हरेक चिज विविध अब समस्याहरू छ। त्यो समस्याको बावजुद पनि मलाई जस फाइनल्समा ल्याइ पुऱ्याउनु भएको थियो। अहिले यस्तो भयो उस्तो भयो भन्नुभन्दा पनि नतिजा आइसकेको छ। मैले आज धन्यवाद ज्ञापन दिएको छु सबैलाई। अब सबैको जस म जहाँ जहाँ जुन जुन सहरमा अब मलाई भोट गर्नुभएको थियो, एउटा अभियन्ताको रूपमा बसिराख्नु भएको थियो, उहाँहरूसँग एउटा फेरि यहाँदेखि फर्केर जिते पनि जानै पर्थ्यो, नजिते पनि आउँछु भनेको छु म। म फेरि पनि म मेरो घरसम्म अब म त जहिले पनि अब जो सान्त्वना, जिन्दगीलाई जहिले पनि सान्त्वना दिँदै हिँडेको मान्छे हो र योभन्दा पछाडि पनि धेरै काम गर्नु छ मैले। अब बरु घरमा गएर मेरो आमालाई सान्त्वना दिनु छ होइन, मेरो शुभचिन्तकहरूलाई सान्त्वना दिनु छ। यसरी जान्छु म, यसरी जान्छु। अब योभन्दा पछाडिको जस असफलता नै सफलता हो भन्ने कुरा जस म पछि देखाइदिनेछु, म पुरा गरिदिनेछु भन्ने तरिकाले अब फेरि म जहाँ जहाँ भोट माग्न हिँडेको थिएँ, जहाँ जहाँ माला लगाएको थिएँ, जहाँ जहाँ खाडा लगाएको थिएँ, त्यहाँ त्यहाँ फेरि म पुग्ने योजना छ। अब आयोजकहरूसँग एकचोटि सल्लाह गर्छु, डिरेक्टर साहबसँग सल्लाह गर्छु। त्यसपछि अब यो कोरोना विश्वभर एकदम सशङ्कित रूपमा फैलिरहेको छ, त्यसले गर्दाखेरि धेरै कार्यक्रम धेरै हुलमुलहरूलाई अलिकति गाह्रो भइरहेको छ। सबैलाई एकदम सशङ्कित बनाएको अवस्थामा अब हाम्रो यो च्याम्पियनको फाइनल पनि आफैमा कमेडी भयो होइन, एकदमै सानो कति तामझामका साथ सफल पार्ने योजना थियो। यो कारणले गर्दाखेरि विभिन्न अब ठाउँमा विभिन्न प्रतिक्रियाहरू आयो, त्यसलाई केही पनि नसोचिदिनु होला। जे होस् एउटा प्रतिस्पर्धाको नियममा आएका थियौँ। प्रतिस्पर्धाको नियममा आउँदै गर्दाखेरि कसैले मेरो साथीहरूलाई मन पराइदिनु भयो, उहाँहरूलाई भोट गरिदिनु भयो, कसैले मलाई गरिदिनु भयो, सबै तपाईँ हाम्रो उहाँहरूको भोटर पनि हाम्रो दर्शक हो, हाम्रो भगवान् हो, मेरो दर्शक पनि उहाँहरूको भगवान् हो। त्यसैले भोलि पर्सि हामी सँगै काम गर्नेछौँ र एउटै स्टेजमा काम गर्दै गर्दा एउटै ठाउँमा हामीले काम गर्दै हिँड्ने बेला भेटघाट हुनेछ। र अब म फेरि एकचोटि फर्किन्छु, मेरो गाउँ सबै ठाउँमा फर्किँदैछु, त्यति भन्न चाहन्छु।
म फेरि भाउजूसँग जोडिन चाहन्छु। जस्तो अब खड्गबहादुर पुन सर एउटा सेलिब्रेटी भइसक्नु भएको छ, देश विदेश अब घुम्नुहुन्छ होला, कतै त यो रमाइलो प्रश्न है, कतै तपाईँलाई छोडेर जाला भन्ने चिन्ता छ कि छैन?
छैन, छैन मलाई।
रियालिटी सोमा भाग लिने क्रममा होइन, तपाईँको त्यो भोटिङको क्रममा चाहिँ पार्टिसिपेटरहरूलाई चाहिँ सकिसके पछाडि लोन लाग्छ भन्ने पनि छ होइन, तपाईँमा त्यो के छ?
ए एकदम जायज कुरा गरिदिनु भयो है। अब त्यो जस पछाडि सुन्नमा आएको हुन्छ, यताबाट बाहिर भएको छ। अब मैले मेरो अहिले जति पनि मेरो कमेन्टहरू अनि खबबु खबबु किन भनेको भने उहाँहरूको साथ र सपोर्ट हो। मेरो ब्याकग्राउन्ड तपाईँले हेरिसक्नु भएको छ। मेरो एउटा झुपडी घर छ, मेरो आमा एउटा नेपाली भाषा नै बोल्न सक्नुहुन्न, मेरो बुवा जिन्दगीभरि आफ्नो तरिकाले घुमेर अहिले बल्ल एउटा प्युठानमा मजदुर काम गरिराख्नु भएको छ। अनि म यहाँ मेरो परिवारलाई, फ्यामिलीलाई, दुईजनालाई, आमालाई पनि पढाउने, छोरीलाई पनि पढाउने गरिरहेको छु। त्यसले गर्दाखेरि मसँग इनकेस पैसाले नै भोट गर्छन्, त्यो रियालिटी सोमा सकिनँ भने मैले हरेस खाएको भए म यहाँसम्म आउँदैन थिएँ। र यहाँसम्म आउनको लागि जो वाइल्ड कार्ड इन्ट्रीदेखि एकचोटि मात्र पर्फर्मर अफ the round मैले टप 4मा छिर्नको लागि त्यत्तिकै छिरेको। तर त्योभन्दा अरू बेगत अरू जति पनि भोट गरिदिनु भयो यो सबै शुभचिन्तकहरूको भोट हो। उहाँहरूको भोटले गर्दाखेरि नै म यहाँसम्म आएको हो र अहिले म एकदमै क्लियर, योभन्दा पछाडि पनि थाहा होला। अच्छा, मिडियासँग लुकायो भने मलाई लोन लाग्यो, म एकदमै गरिब भएँ, यताउता भएँ भन्नु, यस्तो यस्तो भएँ, म यस्तो अवस्थामा पुगेँ भनेर यस आउला होइन। यथार्थता मैले यो यहाँ अहिले एक्टिङ गरेँ भने पनि पछि त आउँछ नि, त्यो चाहिँ सत्यलाई सत्यतालाई लुकाउन सकिँदैन। तर यति मात्र थाहा छ उसको अवस्था यस्तो खालको छ, हामीले यहाँसम्म यसरी भोट गरेर उसको प्रतिभालाई यहाँसम्म ल्याइदिएका थियौँ। अब पनि योभन्दा पछाडिको यात्राहरूमा पनि हामी साथ दिनेछौँ भन्ने मेरो थुप्रै शुभचिन्तकहरू शुभेच्छुकहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि अब अहिलेसम्म म धेरै टेन्सनमा नबस्नु कारण पनि त्यही हो, म केहीमा पनि छैन। तर एउटा मात्र हो, जसले मलाई आशा गरेर यसले ताज बोक्नुपर्छ भनेर लागि पऱ्यो, दिन रात खट्नुभयो। म हार्ने बेला पनि म रोएन। पछिल्लो दिन जब च्याम्पियन सक्यो ल, अब नियम हो, प्रतिस्पर्धाको नियम हो भनेर म सुतेँ। सुतिसकेपछि अर्को दिन जब कमेन्ट पढ्ने बेला मलाई जसो आँसु झार्न बाध्य भएँ होइन। त्यो भनेको मेरो पछाडि धेरै जिम्मेवारीहरू जोडिएको हुनाले धेरै उहाँहरूको आशा थियो। विभिन्न अभियन्ताहरू मभन्दा धेरै रुनु भएको छ धेरै ठाउँमा होइन। मेरो शुभचिन्तकहरू धेरै ठाउँमा रोएर मलाई एउटा फोटो पठाइदिनु भएको छ, रोएर पुरा त्यो भिडियो पठाइदिनु भएको छ मेरो पर्सनल क्लिपहरूमा। त्यसले गर्दाखेरि उहाँहरूले म प्रति आशा गर्नुभएको थियो, त्यो आशा पुरा भएन। तर केही छैन, मैले तपाईँहरूलाई कहिले पनि निराशा बनाउने छैन, किनकि जिन्दगी एउटा डायलग होइन, हार जित हुन्छ, एउटा खेलको नियम हो।
गर्ने खाने हो।
खेलको नियमलाई हामीले सबैले स्वीकार्नेछौँ र हामी यसमा तपाईँहरूले भोट गरेको चिज तलमाथि भएको पनि छैन। अब यदि भएको भए पनि त्यो तपाईँहरूको त्यो सराप जसले गर्छ त्यसलाई लाग्ने छ, नत्र भने एकदमै फेयर छ, सबै चिजहरू छ। एउटा नतिजा आयो।
हामीले त्यस्तो कुनै लोन पनि ल्याएको छैनौँ, कुनै घर घडेरी सम्पत्ति बेचेर कसैसँग ऋण धन गरेर हामीले भोट गरेको होइन। हाम्रो जति पनि भोट छ सम्पूर्ण भोट हाम्रो दर्शकहरूले दिनुभएको छ। हामी आफैबाट व्यक्तिगत हामीले धेरै लोन ल्याएर पैसा सापुती ल्याएर घर घडेरी बेचेर त्यस्तो गरेर हाम्रो भोट छैन, हाम्रो लोन पनि छैन, हामी ऋणमा परेको पनि छैन, हामी एकदम स्वतन्त्र छौँ।
र खबु सर, अन्तिममा केही कमेडी, सानो कमेडी सब तपाईँ हामी सबैको अनुरोध एउटा कमेडी गरौँ न अनि
त्यही हो, अब त्यही हो,
तपाईँले यस्तै कुरा गर्दै गर्दाखेरि
सकाउँ ल।
कमेडी
धेरै निराश हुनुहुन्छ, यतिखेर भिडियो हेर्दै हुनुहुन्छ, निराश हुनुहुन्छ तपाईँको कुरा सुनिसकेपछि।
सपना हुन्छ नि यार, तपाईँहरू के कुरा गर्नुहुन्छ? मेरो जस अब योभन्दा पहिले पनि भनेको थिएँ, भोट माग्दै गर्दाखेरि जस यिनलाई ल्याउनुभन्दा पहिले एउटा मेरो गर्लफ्रेन्ड थियो, तर नरिसाऊ है, तिनले गरिब छस् भनेर छोडेर गयो। च्याम्पियन जितिसकेपछि
मैले त धनी देखेर आएँ नि त।
ट्याक्क मेरो बुढीलाई छेउमा राखेर कारमा हुइँ गएर उसको घर कहाँनिर छ यसरी हेलो के छ भन्न मन थियो, तर पुरा भएन। तर केही छैन, त्यो जोक मात्र थियो। मैले कारको सपना, पैसाको सपना देखेको थिइनँ। म दर्शक मेरो शुभचिन्तकहरूको माया खोजिरहेको थिएँ। त्यो माया 3 महिनाको जस मेरो विज्ञापन गरेँ, त्यो विज्ञापनमा मलाई रुचाइदिनु।